यस समारोहका आदरणीय सभापति महोदय, मञ्चमा विराजमान विशिष्ट व्यक्तित्वहरू र मेरो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिई यहाँ उपस्थित हुने सम्पूर्ण महिला तथा सज्जन वृन्दहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आजको यस भव्य समारोहमा आफ्नो पुस्तक विमोचन गर्न पाल्नुभएका शिक्षाविद भाषाशास्त्री आदरणीय बालकृष्ण पोखरेलज्यूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एउटा त्यस्तो व्यक्तित्व जो नेपाली भाषा साहित्यको सिङ्गो धरोहर हो, त्यो व्यक्तित्वबाट म एउटा सानो सिक्दै गरेको र लेखनका क्षेत्रमा प्रवेश गर्दै गरेको काँचो र कलिलो माटोलाई उत्प्रेरणा जगाउँदै यहाँले जुन अमूल्य समय दिनुभएको छ त्यसका लागि म मुरीमुरी धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, सबैभन्दा पहिला म एउटा भनाइबाट आजको विषयवस्तु सुरु गर्न चाहन्छु। एकजना विद्वानले भन्नुभएको छ, मैले मेरो अज्ञानताबारे त्यति बेला थाहा पाएँ जति बेला धेरै किताब पढेँ। जब मानिस धेरै किताब पढ्दछ, जब मानिस धेरै परिवेशहरूसँग अनुकूलित हुन्छ, जब मानिस सङ्घर्षहरूसँग पौठा जोडी खेल्दछ र जब मानिस धेरै भूगोलहरूसँग आफूलाई आत्मसात गर्दछ, अनि मानिसलाई थाहा हुँदो रहेछ कि म कति अज्ञानी छु भनेर। यो प्रसङ्ग मैले किन उठान गरेको छु भने जब यो पुस्तक लेख्न थालेँ, यो पुस्तक लेख्ने क्रममा मैले थुप्रै त्यस्ता विद्वानहरूसँग सम्पर्क गर्ने र सम्बन्ध बढाउने मौका पनि मलाई मिल्यो। त्यस क्रममा मैले जति जति उहाँहरूसँग अन्तर्क्रिया गरेँ, जति जति उहाँहरूसँग गएर सल्लाह र सुझाव मागेँ, मैले त्यति त्यति उहाँहरूबाट सारगर्भित विचारहरू प्राप्त गरेँ र मलाई लाग्यो म त उहाँहरूको दाँजोमा एउटा सानो कमिला जस्तै रहेछु र मैले सिक्नुपर्ने, भोग्नुपर्ने, जान्नुपर्ने, देख्नुपर्ने, गर्नुपर्ने कुरा जीवनमा धेरै रहेछ। यो जीवन त अनन्त सिकाइको श्रृङ्खला रहेछ। यो जीवनमा सिक्ने कुराको कहिल्यै अन्त्य पनि हुँदो रहेनछ र मैले आफ्नो अज्ञानता त्यति बेला थाहा पाएँ जति बेला म त्यस्ता बृहत ज्ञान भएका विद्वान मानिसहरूसँग अन्तर्क्रियासँग डुबेँ। अनि मलाई लाग्यो मैले पनि आफ्ना दृष्टिकोणहरू, आफ्ना शब्दहरू, आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्ना व्यवहारहरू, आफ्ना चरित्रहरू र आफ्नो समग्र व्यक्तित्वलाई एउटा सर्वस्वीकार्य व्यक्तित्व बनाउनको लागि ठुलो यात्रा पार गर्नुपर्ने रहेछ। र म नेपाल अधिराज्यका लगभग 73 जिल्लामा पुग्दा सबै मानिसहरूमा एउटा वितृष्णाको भाव देखेँ। अझ युवाहरूमा त यो देश हाम्रा लागि उपयुक्त छैन, यो देशले हामीलाई केही दिएन, यो देश खत्तम छ, यो देशको राज्य व्यवस्था खत्तम, यो देशको संविधान खत्तम, अनि यो देशको शैक्षिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, धार्मिक अवस्था र समग्र देश नै एउटा खत्तम छ भन्ने भावना धेरै मानिसहरूमा भेटेँ। अझ उनीहरूको सबभन्दा ठुलो वितृष्णा भनेको अहिलेको राजनीति र अहिलेको राज्य व्यवस्था र अहिलेको नेतृत्ववर्गसँग भएको पाएँ। र प्रत्येक दिन हरेक युवा सुत्नुभन्दा अगाडि ऊ सोध्छ, यो देश छोडेर कहिले जाने, अस्ट्रेलिया जाने कि अमेरिका जाने, अथवा क्यानाडा जाने कि फ्रान्स जाने, अथवा दुबई, कतार र मलेसिया कहाँ जाने भनेर हरेक युवा हरेक रात सुतेर त्यही सपना देख्ने गर्छ। आफू विदेशी भूमिमा गएको, सम्पन्न भएको, जागिर खाएको, पैसा कमाएको, नेपाल पठाएको र नेपालमा एउटा कङ्क्रिटको जङ्गल निर्माण गरेको यही सपना उनीहरू बुनिरहेको मैले पाएँ। त्यति मात्र होइन, विश्वका केही देशहरू गएँ, जुन देशमा जाँदा, साउदीमा जाँदा 120 तला माथिको घरमा नेपाली ठिटो नाम्लो बाँधेर कम्मरमा कसैको रङ घर रङ्ग्याइरहेको छ र ऊ झऱ्यो भने उसको हाडखोड बाँकी हुँदैन। उसको ऊर्जाशील जीवन अर्काकै घर रङरोगन गर्नमा बितेको छ, अर्काको देशलाई वैभव कमाइदिन बितेको छ र आफ्नो अस्मिता, आफ्नो स्वतन्त्र अस्तित्व र आफ्नो जवानी उसले गुमाउँदै गएको छ। मैले कतारमा पुगेँ। कतारमा पुग्दा एउटा म्याग्दीको भीम बहादुर पुन, जो 18 वर्षदेखि एउटा मरुभूमिमा ऊँट चराउँदा रहेछन्, न उसँग समाज छ, समाजसँग सम्पर्क छ, न घर, न छिमेकी, न कुनै सिकाइ, न कुनै भाषा, मात्र ऊँटसँग उसले आफ्नो माया साट्नु परेको छ र ऊँटभन्दा उसले 18 वर्षसम्म केही पनि देखेन। हेर्नुहोस् त, उसले 18 वर्षसम्म आफ्नो लक्का जवानी अर्कैको ऊँट चराउनमा बितायो। अब भन्नुहोस्, हामी कस्तो सन्तति निर्माण गरिराखेका छौँ। त्यसपछि मलेसियाको अलिकति कुरा गरौँ। मलेसिया जाँदा एउटा ताप्लेजुङतिरका लिम्बू भाइ 14 वर्षदेखि जङ्गलमा मुढा चिरेर बसेका छन्। उनले समाज देखेका छैनन्, राज्य देखेका छैनन्, घरबार त देख्ने कुरै भएन। हेर्नुहोस्, त्यो अनकन्टार जङ्गलमा आफ्नो जवानी र आफ्नो शक्ति, आफ्नो स्वतन्त्रता र आफ्नो हैसियत, आफ्नो आत्मसम्मान गुमाएर उतै आफू बसिराखेका छन्। यस्तो परिवेशबाट हामीले साँच्चै यो देशलाई मुक्ति दिनका लागि हामीले अब नयाँ बाटो र नयाँ शैली अपनाउनु पर्दछ। पुरानो बाटो हिँड्नेहरू पुरानै गन्तव्यमा पुग्छन्, नयाँ गन्तव्यमा पुग्न नयाँ बाटो खन्नुपर्छ। The road to success is always under construction. सफलताको बाटो जहिले पनि निर्माणाधीन हुन्छ। तपाईँले हिँड्ने बाटो पहिले प्रकृतिले बनाउ गरेर यहाँ पठाएको थिएन, न त यी सडक बत्तीहरू थिए, न त लाइटहरू थिए, न त ट्राफिक चिन्हहरू थिए, न त पेटी नै थियो। यो त मानिसबाट निर्मित भएका वैभवहरू हुन्। त्यसैले जसरी ती निर्माण भयो, हामीले त्यसै गरी अब हाम्रो जीवनलाई पनि नयाँ दृष्टिकोणबाट चलाउन जरुरी छ। राज्य आफैमा मूर्त हुँदैन, राज्य अमूर्त हो। यो राज्यलाई मूर्तता दिने र यो राज्यलाई सजीव बनाउने, यो राज्यलाई एउटा चलायमान बनाउने र यो राज्यलाई आत्मसम्मान पूर्वक बाँच्न सक्ने बनाउने त हामी मानिसहरूको, हामी जनताहरूको, विशेषतः युवाहरूको जोस, जाँगर, प्रतिबद्धता, लगनशीलतामा नै अन्तर्निहित हुन्छ। राज्य आफै बोल्दैन, राज्य त्यति बेला बोल्छ जब मानिसका आत्माहरू बोल्दछन्। राज्य त्यति बेला दरिलो, दर्बिलो, गर्विलो र बलियो हुन्छ जति बेला यो देशका प्रत्येक नागरिकहरू दक्ष, स्वच्छ, समृद्ध र अनुशासित हुन्छन्। अनुशासन बेगर विजय सम्भव छैन। कसैले अनुशासनलाई कायम नराखी विजय हासिल गर्छु भनेर सपना देखेको छ भने ती दिवा सपनामा मात्रै परिणत हुनेछन्। त्यसैले युवा साथीहरू, तपाईँहरूका ती ऊर्जाशील विचारहरू, ऊर्जाशील उमेर विदेशको भूमिमा अर्कैको घर रङ्ग्याउन, अर्कैको खोरिया फाड्न र अर्कैको विकासलाई सहयोग पुर्याउन खर्च नगर्नुहोस्। आफ्नै देशमा सम्भव छ। तपाईँले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, तपाईँ हाम्रो जीवनमा हामी आफैले नगरे कसले गरिदिन्छ भन्ने भाव सोचेर आजदेखि नै हामी कर्मको सुरुवात गरौँ। किनकि सुन्दर कर्म गर्नका लागि कुनै पात्रो हेर्नु पर्दैन। अल्छीहरूले मात्रै पात्रको सहारा लिएर भोलि पर्सि, निको पर्सि, काने पर्सि, तिते पर्सि, पिठे पर्सि, तिते पर्सि र पिरे पर्सि भन्दै त्यो ढिला सुस्तीको व्यवहार अपनाउँछन्। यो संसारमा जसले अद्भुतपूर्व काम गरे, जिसस, बौद्ध, बुद्ध, गान्धी, चाहे ती मदर टेरेसा हुन्, चाहे फ्लोरेन्स नाइटिङ्गेल हुन्, चाहे ती मेडम क्युरी हुन्, चाहे ती आइन्स्टाइन हुन्, चाहे ती मण्डेला हुन्, चाहे ती फ्रान्सवा मितिरा नै किन हुन् नहुन्, अथवा हाम्रै दक्षिण एसियाका थुप्रै राजनेताहरू किन नहुन्, उनीहरूले सङ्घर्षका दिनको सुरुवात गर्दा, नवीनतम सिर्जनाका र आमूल परिवर्तन र रूपान्तरणको यात्रा सुरु गर्दा र नयाँ आविष्कार र सिर्जनाको यात्रा सुरु गर्दा पात्रो हेरेर सुरु गरेका थिएनन्। पात्रो हेर्ने मानिसहरू अल्छीपनका संवाहक हुन्। त्यसैले मण्डेलाले भनेका पनि छन्, today is the right day to start the right thing, today is the beautiful day to start the beautiful thing, don't wait for the tomorrow because tomorrow never comes if you follow the procrastinated behaviour भनेका छन्। त्यसैले गर्दा हामीहरू सबैले आजको दिन नै सुन्दर दिन हो भन्ने सम्झेर यही सुन्दर दिनबाट नै सुन्दर कर्मको सुरुवात गरौँ भन्ने कुराहरू यस पुस्तकमा मैले समावेश गरेको छु। र गुनासोले प्रगति र प्रशंसाले अधोगति अहिलेसम्म भएको संसारमा भेटिएको छैन। त्यसैले राज्यप्रति गुनासो गएर राज्यले विकास गर्छ भन्ने कुरामा मलाई विश्वास छैन साथीहरू। त्यसैले राज्यप्रति गुनासो गर्नुभन्दा राज्यप्रति हामीले केही लगानी गऱ्यौँ भने लगानीको प्रतिफल अवश्य सम्भव छ। त्यसैले हामी आजदेखि लागौँ, आजदेखि जुटौँ। पुरानो बाटो हिँड्नेहरू पुरानै गन्तव्यमा पुग्छन्, नयाँ गन्तव्यमा पुग्न नयाँ बाटो खन्नुपर्छ। The road to success is always under construction. सफलताको बाटो जहिले पनि निर्माणाधीन हुन्छ। आजबाट हामी नयाँ बाटोको सुरुवात गरौँ। चिया खाँदै देशलाई धिक्कारेर, एयरपोर्टमा जाँदै देशलाई धिक्कारेर, सिंहदरबार भित्रिँदै देशलाई धिक्कारेर, अनि चोक चौतारो अफिस जताततै कर्म नगर्ने तर देशलाई धिक्कार्ने युवाहरूलाई म एउटा सन्देश दिन चाहन्छु। धिक्कारबाट समुन्नति प्राप्त हुँदैन, बरु कर्मबाट नतिजा प्राप्त हुन्छ। त्यसैले हामीले एउटा दर्शन, एउटा चिन्तन राष्ट्रप्रति, म नै राष्ट्र हुँ, मेरो समग्र धारणा, मेरो समग्र विचार, मेरा समग्र शब्दहरू, मेरा समग्र कर्महरू, मेरा समग्र बानीहरू, मेरा समग्र चिन्तनहरू, मेरा दृष्टिकोणहरू, मेरा चरित्रहरू, मेरा नियतिहरू, मेरा व्यवहारहरू नै साँच्चै नै हामीले त्यसलाई प्रयोगमा ल्यायौँ भने र सकारात्मक बनायौँ भने मात्रै हामीले यो देशबाट गरिबीलाई, अशिक्षालाई, पछौटेपनलाई भगाउन सक्दछौँ। गोजीमा हात हालेर सगरमाथा चढ्न सकिन्न। Nobody can climb the mountain by putting your hand भनेर विद्वानले भनेका छन्। तपाईँले सगरमाथा चढ्नको लागि त कर्म गर्नुपर्छ, यी अवयवहरूलाई, यो शरीरलाई क्रियाशील बनाउनुपर्छ। हात बाँधेर उन्नतिको पथमा आजसम्म कोही पनि चढेको छैन। त्यसैले मार्टिन लुथर किङले बडा सुन्दर कुरा भन्नुभएको छ, देशका खातिर तिमी छिटो छिटो अनन्त आकाशमा पन्छी जस्तै दौड, कर्मको गतिलाई बढाऊ। यदि त्यति पनि सक्दैनौ, छिटो छिटो दौड, त्यति पनि सक्दैनौ, छिटो छिटो हिँड, छिटो हिँड्न पनि सक्दैनौ, कमसेकम घिस्रन पनि सक्दैनौ, कमसेकम चलमलाउ, चलमलाउन पनि सक्दैनौ, कमसेकम केही न केही गर, तर मरे तुल्य भएर नबस र देशका लागि केही न केही गर। तिमीले नगरे कसले गर्छ है युवा। त्यस्तै मार्टिन लुथर किङले फेरि अर्को कुरा पनि भन्नुभएको छ कि उहाँ भन्नुहुन्छ, सक्छौ पहाडको टुप्पाको पिपल बन्न, त्यति पनि सक्दैनौ, सिमलको बोट बन फेदीको भए पनि त्यति पनि सक्दैनौ, बुट्यान भए पनि बन, तर सुक्खा झिक्रो भएर जिन्दगी नबाँच। सक्छौ सूर्य बन, त्यति पनि सक्दैनौ, चन्द्रमा बन, चन्द्रमा पनि बन्न सक्दैनौ, कमसेकम तारा बन, तारा पनि बन्न सक्दैनौ, जुनकिरी बन, तर जुनकिरी पनि बन्न सक्दैनौ भने तिमी यो भुवनमा, यो जीवनमा बाँच्नका लागि योग्य छैनौ। कमसेकम पुछारमा अलिकति उज्यालो भएर पनि देशका लागि केही योगदान देऊ। सक्छौ राजमार्ग बन, त्यति पनि सक्दैनौ, भित्री मार्ग बन, त्यति पनि सक्दैनौ, गोरेटो बन, तर दिशाविहीन र बाटो बिराएको यात्री जस्तो नबन, कमसेकम कतै हिँड, कतै केही गर। सक्छौ जहाजको पाइलट बन, त्यति पनि सक्दैनौ, एयर होस्टेस बन, त्यति पनि सक्दैनौ, कमसेकम लोडर बन, तर हात बाँधेर प्रगतिका लागि काम गरेको छु भनेर नबस, केही न केही गर। त्यसैले तिमी कस्तो बन्छौ र के बन्छौ भन्ने कुरामा ठुलो भिन्नता छ। तिमी के बन्छौ भन्ने कुराको खासै अर्थ छैन। तिमी प्रधानमन्त्री बन, राष्ट्रपति बन, तर निकम्मा बन्यौ भने त्यसको खासै अर्थ छैन। तर तिमी कस्तो बन्छौ भन्ने कुराको ठुलो अर्थ छ। त्यसैले तिमी जे गर्छौ उत्कृष्ट गर, जे बन्छौ उत्कृष्ट बन। औसत मानिसहरू भिडमा सजिलै हराउँछन्, औसत मानिसहरू भिडमा सजिलै हराउँछन्। त्यसैले भिडमा पनि स्पष्ट चिनिने तिमी अलग मान्छे बन, अलग छाप र अलग दृष्टिकोण राख्ने एउटा अभियन्ता बन। त्यसैले आज नै त्यो सुन्दर दिन हो जहाँबाट हामीले जीवनको रूपान्तरणको, देशको रूपान्तरणको यात्रा गर्न सकिन्छ भनेर सबै युवाहरूलाई पोजिटिभ मेसेज दिने खालको बुक हो यो क्यारियर एन्ड पर्सनालिटी डेभलपमेन्ट। कसरी बोल्ने, कसरी पढ्ने, कसरी हाँस्ने, देशका लागि के गर्न सकिन्छ, देशका लागि स्वतन्त्र हैसियत कायम गरेर यही देशमा प्रगतिको पथमा लम्किने थुप्रै युवाहरूको कथा हो यो प्रेरणादायी पुस्तक। एउटा युवाले आफ्नो देशलाई कसरी सम्पन्नताको शिखरमा लान सक्दछ, आफ्नै व्यक्तित्वलाई कस्तो बनाउन सक्दछ भन्ने उत्प्रेरणाको दियो जगाउने पुस्तक हो यो पुस्तक। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, जाँदा जाँदै म तपाईँलाई आजको दिनलाई विशेष दिन र विशेष समारोहको रूपमा मनाउनको लागि आग्रह गर्दछु।
आजबाट त्यस्ता नराम्रा विचारहरू, द्वेषहरू, नराम्रा र कलुषित भावनाहरू छन् भने त्यसलाई त्यागिदिनुहोस् र सुकर्मको बाटोमा लागिदिनुहोस्। र जाँदा जाँदै यहाँलाई एउटा पोजिटिभ सन्देश दिन चाहन्छु। जीवनको एउटा लोगो बनाउनुहोस्, मेरो कर्म नै मेरो परिचय हो। हामी कर्मबाट चिनिनौँ, नामबाट होइन। त्यसैले अर्को पनि म यहाँहरूलाई सन्देश दिन चाहन्छु, हामीले हाम्रो उमेरलाई वर्षले नाप्ने होइन, कर्मले नाप्नु पर्दछ। हाम्रो जीवनलाई हामीले आँसुले नाप्ने होइन, हाँसुले नाप्नु पर्दछ। Count your age by work, not by years. Count your life by smiles, not by tears भन्ने मूल मन्त्रलाई सँगालेर तपाईँहरू अगाडि बढिदिनुहोस्। र जाँदा जाँदै यहाँहरूले इच्छा शक्ति, प्रतिबद्धता, अनुशासन, क्रियाशीलता र निरन्तरताको गतिलाई सम्हाल्नुभयो भने जिन्दगीमा कहिले पनि रुनु पर्दैन। मनभरि इच्छा पालेर त्यो इच्छालाई कर्ममा नबदल्नेहरू नै गरिब हुन् र निमुखा हुन् र विपन्नताका शिकार भइराखेका छन्। त्यसैले आजबाट रूपान्तरणको यात्राका लागि यहाँहरूले इच्छा शक्ति राख्नुहोस्। इच्छा शक्ति मात्रै भएर हुँदैन, त्यसलाई पहल गर्नुपर्दछ। पहल गरेर पुग्दैन, सुरुवात गर्नुपर्दछ। सुरुवात गरेर पुग्दैन, सम्पन्न गर्नुपर्दछ। सम्पन्न गरेर पुग्दैन, गुणस्तरीयताको सुनिश्चितता हुनुपर्दछ। गुणस्तरीयताको सुनिश्चितताले मात्रै पुग्दैन हजुर, मानिसको जीवनमा सापेक्षित परिवर्तन आउनुपर्दछ। सापेक्षित परिवर्तनले मात्रै पनि हुँदैन, उनीहरूको जीवनमा रूपान्तरण आउनुपर्दछ। मानिसको मनोवृत्ति, दृष्टिकोण र विचारमा रूपान्तरण आयो भने त्यसले युग युगका लागि नयाँ पुस्तालाई नयाँ सन्देश तयार गर्दछ। जब नयाँ युगका लागि नयाँ पुस्ता तयार हुन्छ अनि यो समाज आफै रूपान्तरित हुँदै जान्छ। त्यसैले willingness is not enough, you must initiate. Initiation is not enough, you must start. Starting is not enough, you must accomplish. Accomplishment is always not enough, you must make a difference. Making difference is not enough, you must ensure the quality. Ensuring quality is always not enough, you must change. Change is always not enough, you must transform. If you transform, that will sustain forever, and that will be reflected in your personal behavior. That will create a new horizon of success and new horizon of new era. भन्दै यहाँहरूले मेरो पुस्तक पढेर मलाई आवश्यक पृष्ठपोषण गरिदिनु भयो भने आगामी दिनमा म अझ राम्रा पुस्तकहरू लिएर यहाँहरूका सामु उपस्थित हुन सक्नेछु भन्दै मेरो निमन्त्रणालाई यहाँहरूले स्वीकार गरेर यो धैर्यता कायम गरी मेरा केही भनाइहरू राख्ने मौका दिनुभयो, त्यसका लागि आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान आदरणीय विद्वतवर्गहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरू, तपाईँहरूले नगरे यो देश फेरि केही हुनेवाला छैन। त्यसैले आजबाट तपाईँहरूले तोरीमा तिलमा छ तेर चरिलो, त्यसै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र भन्ने विचारलाई आत्मसात गरी क्रियाशील रहिदिनुहोस्। यसका लागि यहाँलाई साधुवाद, धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।